फर्के पाण्डव राष्ट्री सेना ऋषिको फेरि कुटियामा। आएनन् किन वीर अर्जुन भनी गर्थे कुरा ती तहाँ। आए इन्द्र पार्थ दिव्य रथमा सानन्द त्यही स्थानमा। देखियो रथ श्रेष्ठ एक सहसा तत्काल आकाशमा। दाजुभाइ मिले परस्पर ताहा आनन्द मानिकण। लागे भन्न बुझाइ धर्म सुतको राम्रो बुझाइ मन। राजन पार्थ समान वीर अब त कोही छैन संसारमा। आफ्नो सत्य कबुल पूर्ण गरी ल्याउ आनन्दका साथमा। माउरी गौरवलाई भोग्नु खुसीले साम्राज्य निष्कण्टक। ठुलो कीर्ति हुनेछ लोकभरिमा तिम्रो प्रजापालक। धेरै अर्थ सान्त्वना दिइसकी श्री इन्द्र फर्की गए। दाजुका सँग स्वर्गका सब कुरा श्री पार्थ भन्दा भए। त्यस्ता अद्भुत कर्म स्वर्गपुरीमा तिनले गरेको सुनि दाजुभाइ र द्रौपदी गुरुजीले आश्चर्य माने। अनि सोधे अर्जुनलाई धर्मसुतले सुन्छु म विस्तारले। जे जे काम गर्यौ सुनाऊ सब त्यो हे भाइ आनन्दले। मारे राक्षस धेर सिन्धु तटका एक्लै गए तापनि। पाए पशुपात सहस्र श्रेष्ठ जसरी श्री शम्भुदेखि अनि। पौलो माधि अनेक राक्षस जिती पातालमा गइकन। शिक्षा प्राप्त गरे जसो गरी सबै तिनले गरे वर्णन। सोधे खुसी भई युधिष्ठिरजीले हाँसेर हे अर्जुन, बाबुका सँग 5 वर्ष रही जो सौख्यादि भोगिकन। विद्या सिक्न नवीन स्वर्गपुरीमा पायौ तिमीले जति, त्यसको हेतु सबै प्रदर्शन गरी देखाऊ हे सतमती। दाजुको सुनियो कुरा उही घडी सशस्त्र मन्त्रीकन। लागे छाड्न भूमि कम्पित भई थाल्यो दिशा थर्कन। धेरै वृक्ष ढले गिर्यो शिखर नै ठुला गिरीको जब। रोके नारदले पुगी त्रिभुवनै नासिन्छ भन्दै तब। हेर्नु शस्त्र प्रयोग धर्मसुतले सङ्ग्राम भूमिमा। अहिले छाड्न हुँदैन पार्थ तिमीले सशास्त्र व्यर्थै यहाँ। तिनै लोक विनाश पार्छ सहजै हे वीर दिव्यास्त्रले। यति अर्ती दिएर नारद गए फर्केर आनन्दले। यति कथा सुनिसकिकन भूपतिले सोधे मुनीश्वरजीलाई प्रसन्नताले। ताहा पछि कसरी पाण्डवले मिलेर काटे कहाँ दिनहरू खपी कष्ट धेर। सत्कर्म के कति गरे वनमा डुलेर, आज्ञा हो सब म सुन्छु खुसी भएर। बिन्ती सुनेर नृपको मनमा रमाई लागे मुनीश्वर बताउन भूपलाई। केही काल बसे प्रसन्न मनले त्यही स्थानमा पाण्डव। काटिए 10 वर्षका दिनहरू 11 लाग्यो अब।
त्यहाँबाट बिदा भई सकलको आशिष अर्ती लिई। शोभायुक्त विशाखयुपवनमा पहुँचेर खुसी भई। डुल्दै फेरि पुगे ती दैव वनमा नाग्दै अनेकौं गिरी। पहिले झैँ ती सरस्वती तत महाबस्ता भए राम्ररी। जान्थे भीम शिकार खेल्न वनमा नाना थरी जन्तुको। देखे ते पथमा अजिङ्गर ठुलो राजा सरी सर्पको। देख्न साथ ते भीमको शरीरमा त्यो क्रोधले बेरियो। गर्थे भीम जति जति बल उति झन् बेसरी मस्कियो। शक्ति छिन भएर भीम वीरको लाग्दा भए आत्तिन। को सर्प बताओ शक्ति यसरी मेरो हरायो किन? बोल्यो मानिस झैँ अजिङ्गर पनि वार्ता सुनि भीमको। भोको छु म त भूपति नहुष हुँ हो भो गयो श्रापको। लागे खस्न म स्वर्गबाट जिमीमा देखे अगस्ती मुनि। मेरो दुर्गतिदेखि श्रेष्ठ मुनिले बोले दयालु बनी। हुन्छ मुक्ति छिटै नमान मनमा चिन्ता कुनै भूपति। त्यहाँबाट खसी अजिङ्गर भई भोग्दैछु यो दुर्गति। गर्थे यही रीतका परस्पर कुरा श्री भीम औ भूपति। गर्थे गन्थन श्री युधिष्ठिर उता आनन्द मान्दै अति। लागे आश्रममा अनेक थरीका उल्काहरू देखिन। सोधे भीम कहाँ छ धर्म सुतले श्री द्रौपदीजी कन। धेरै बेर भयो शिकार वनमा खेल्छु भनी जानुभयो। यस्तो उत्तरले युधिष्ठिरजीको सन्ताप बढ्दै गयो। भाइ खोज्न भनेर धौमा गुरुजीलाई लिई निस्किए। बाटोमा पदचिन्ह भीम वीरको पहिलाउँदै ती गए। देखे धर्म कुमारले पुगी तहाँ श्री भीमको दुर्गति। लागे भन्न ती साथमा नहुषको वार्ता भएको जति।
सोधे धर्म कुमारले नगिच गई हे सर्प को हौ भन।
जे खान्छौ तिमीलाई दिन्छु अहिले खोजेर ल्याइकन। छाडिदेऊ अब भीमलाई यसरी पक्रिरहेछौ किन? बोले सर्प स्वरूपका नहुषजी तत्काल हाँसिकन। पहिलेको इतिहास वर्णन गरी त्यो श्रापको कारण सारा बात भनिसकेपछि भने हे भूपतिजी सुन। गर्छु प्रश्न म देऊ उत्तर तिमी जाने बुझेको जति। छाड्नेछु अनि भीमलाई नहीं त खान्छु खुसी भई अति। मेरो यो परिधिमा तिमी स्वयं आइदिनाले गरी हुन्छौ भोजन भोलिको दिन तिमी मेरा अगाडि परी। बाँच्दैनन् कहिले कुनै जन पनि हुन्छन् आहार बरु। बाँचेको छु यसै गरेर वनमा खाएर जन्तुहरू। बोले धर्म कुमार हे नहुषजी दिन्छु सबै उत्तर। मेरो सामु सरस प्रश्न जति हो शङ्का नमानी गर। जान्नु पर्दछ विप्र जीवनमा जुन तत्त्व राम्रो गरी।
यसको ज्ञान तिमीमा छ छैन म बुझिदिन्छु जवाफ राम्ररी। लागे बोल्न मनुष्य झैँ नहुषले कुन योग्य हो ब्राह्मण। जान्नु पर्दछ तत्त्व कुन द्विज भई राजन मलाई भन। यस्ता बात सुनिसकी नहुषको केही बेर सोचिकन लागे भन्न सहर्ष धर्मसुतले तिनको बुझाइ मन। दानी सत्य क्षमा खुसी तपसी जसमा छ यो सद्गुण। गर्दैनन् अपकार कोही जनको हुन् श्रेष्ठ ती ब्राह्मण। जान्नु पर्दछ ब्रह्म तत्त्व यही नै हो श्रेष्ठ भन्छु म त। तिम्रो के छ विचार शास्त्रहरूको हो वेदको सम्मत। भोलि सर्प स्वरूपका नहुषजी हो यो कुरा सुन्दर। ब्रह्म ज्ञान त चार वर्णहरूका निम्ति छ राम्रो तर। सत्य ज्ञान दयादि सद्गुणहरू जो छन् अनेकौं थरी। पाइन्छन् ती त निचमा पनि सबै ठान्छौ ठुलो के गरी। संसारी सुख दुःख भिन्न र ठुलो हो बर्मा भन्छौ तर। देखिन्नन् सुख दुःख भिन्न भवमा तत्त्वादि कोही सुन्दर। मेरो चित्त बुझेन हे नरपते राम्रो बुझाइ भन। लागे भन्न बुझाइ धर्मसुतले शङ्का नमानी सुन। छन् राम्रा गुण सूत्रमा र द्विजमा छैनन् भने ती गुण। होइनन् सूत्र तिनी र विप्र पनि ती होइनन् गुणी ब्राह्मण। गर्दैछौ तिमी तत्त्वका विषयमा जुन तर्क अहिले यहाँ। त्यस्तो केही सुख दुःख छैन बुझिलेऊ पक्का तिमी मनमा। सोधे फेरि ती सर्पले नरपते आचारले ब्राह्मण। चिन्नुपर्छ भने त जान कसरी छुट्याउने हो भन। बोले धर्म कुमार हे नहुषजी यो जात यस्तो भनी। गाह्रो पर्दछ जान्नलाई भवमा हो सत्य यो तै पनि। हुन्छन् बालक जन्मदा पृथ्वीमा सम्पूर्ण सूत्रै सरी। गर्दा षोडश कर्म जता जनको जानिन्छ राम्रो गरी। हो यो निर्णय वेदको र मनुको जातीयता खातिर। यसमा संशय केही नमान मनमा हो यो कुरा सुन्दर। देखिन्नन् गुणशील विप्रहरूमा संस्कार गर्दा पनि। ठान्नु पर्दछ वर्ण शङ्कर यिनै पक्का रहेछन् भनी। गर्नुपर्छ दया र धर्म गुणको रक्षा सदा भूपति। यसको पालनाले हुनेछ सहजै मुक्ति तथा सद्गति। धेरै यही रीतका गरे ती दुईले सानन्द प्रश्नोत्तर। त्यागी सर्प स्वरूपति हुन गए पहिले सरी सुन्दर। पाए श्राप अगस्त्यबाट जसरी त्यसको गरी वर्णन। ढोगे पाउस माइती नहुषले उद्धारकर्ता कन। आयो दिव्य विमान एक नृपको खातिर त्यही स्थानमा। ढोगी पाण्डवलाई भूपति गए आनन्दले स्वर्गमा।
दाजुलाई गरे प्रणाम पदमा पक्रेर श्री भीमले। आशीर्वाद दिए युधिष्ठिरजीले तिनलाई आनन्दले।